यदि ऊ जिन्दगीको लाखौँ समस्याबाट घेरिएको भए पनि यदि उसले तिमीलाई उदास देखेपछि तिमी चिन्ता नगर, म छु नि भन्छ भने सोच्नु त्योभन्दा उत्तम मान्छे तिम्रो जिन्दगीमा अरू कोही हुन सक्दैन।
यदि ऊ जिन्दगीको लाखौँ समस्याबाट घेरिएको भए पनि यदि उसले तिमीलाई उदास देखेपछि तिमी चिन्ता नगर, म छु नि भन्छ भने सोच्नु त्योभन्दा उत्तम मान्छे तिम्रो जिन्दगीमा अरू कोही हुन सक्दैन।
मन मात्र होइन, भावना पनि मिल्नुपर्छ।
मन मात्र होइन, भावना पनि मिल्नुपर्छ।
थोडी हात समाउँदैमा प्रेम कहाँ हुन्छ र?
थोडी हात समाउँदैमा प्रेम कहाँ हुन्छ?
छोडी जानेलाई थाहा कहाँ हुन्छ र उसको कमी, उसको यादले
छोडी जानेलाई थाहा कहाँ हुन्छ र उसको कमी, उसको यादले
कति सताउने गर्छ भनेर।
कति सताउने गर्छ भने।
यदि भुल्ने कोसिसमा छौ भने तिमी मलाई यति भुलिदिनु कि
यदि भुल्ने कोसिसमा छौ भने तिमी मलाई यति भुलिदिनु कि
तिमी जहाँ जस्तो भए पनि
तिमी जहाँ जस्तो भए पनि
सजिलै जिउन सक।
सजिलै जिउन सक।
सबैसँगको सम्बन्ध सम्हाल्न सकिन, मनपर्ने कोही एक मान्छेसँग
सबैसँगको सम्बन्ध सम्हाल्न सकिन, मनपर्ने कोही एक मान्छेसँग
जब सम्बन्ध टुटेर गएपछि।
जब सम्बन्ध टुटेर गएपछि।
माया त गरेकै थिए, जति सक्थे त्यति नै।
माया त गरेकै थिए, जति सक्थे त्यति नै।
यदि किस्मत अनि मृत्युले साथ दिए
यदि किस्मत अनि मृत्युले साथ दिए
त्यति चाँडै नै बिर्सने पनि थिए।
त्यति चाँडै नै बिर्सने पनि थिए।
उसको त बानी नै थियो सबैसँग माया गर्ने अनि सम्बन्ध जोडी हिँड्ने।
उसको त बानी नै थियो सबैसँग माया गर्ने अनि सम्बन्ध जोडी हिँड्ने।
अनि म भने आफूले आफैलाई
अनि म भने आफूले आफैलाई
भाग्यमानी ठानिरहे।
भाग्यमानी ठानिरहे।
यदि कसैले मेरो दिललाई सोधे बताइदिन्थे, म उसलाई त्यो दिनसम्म चाहनेछु
यदि कसैले मेरो दिललाई सोधे बताइदिन्थे, म उसलाई त्यो दिनसम्म चाहनेछु
जुन दिनपछि मलाई मान्छेहरूले
जुन दिनपछि मलाई मान्छेहरूले
स्वर्गीय भन्नेछन्।
स्वर्गीय भन्नेछन्।
काश मलाई जस्तै उसलाई पनि लगाव भइदिएको भए तब उसले पनि थाहा पाउने थिए भित्रैबाट म
काश मलाई जस्तै उसलाई पनि लगाव भइदिएको भए तब उसले पनि थाहा पाउने थिए भित्रैबाट म
कति टुटेको छु भनेर।
कति टुटेको छु भनेर।
कति तडपिएको थियो होला मेरो साथी जब उसले उसलाई गुमाएको थियो।
कति तडपिएको थियो मेरो साथी जब उसले उसलाई गुमाएको थियो।
म नै उसले लेखेको चिट्ठी पढेर रोए।
म नै उसले लेखेको चिट्ठी पढेर रोए।
झनै त्यही चिट्ठी लेख्दा ऊ कति रोएको थियो होला।
झनै त्यही चिट्ठी लेख्दा ऊ कति रोएको थियो होला।